आजको वचनमा हामी जानेछौँ हितोपदेश 4 अध्यायको 23 पद। हामी एउटा पद हेर्नेछौँ, हितोपदेश 4:23। तपाईहरू बाइबल पल्टाउन सक्नुहुन्छ। अनि हामी एउटा मात्रै पदलाई आज हेर्नेछौँ, तर यो पदले हामीलाई सिकाउन खोजेको कुरा आज हामी अलि गहिरिएर हेर्नेछौँ। हितोपदेश 4 अध्यायको 23 पद तपाईहरूले पाउनुभयो भने म पढ्नेछु। वचनमा सोलोमनले यसरी लेख्नुहुन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। अनि आज हाम्रो वचनको शीर्षक चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस् भन्ने शीर्षक छ। आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। अनि तपाईँ र मैले आज हाम्रो हृदयलाई सुरक्षित राख्नु एकदमै आवश्यक छ। विशेष गरी अहिलेको यो दिन, अहिलेको यो समयमा हामी चाहिँ प्रभुको सामने हामी आफैलाई लिएर जानु अनि यी सबै परिस्थितिहरूमा हामी परमेश्वरमा रहेर अनि परमेश्वरले दिनुभएको तरिका अनि परमेश्वरले भन्नुभएको त्यो एउटा दिनुभएको मेथड अनुसार हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु चाहिँ अहिलेको आवश्यकता छ। किनभने अहिले धेरै कुराहरूले तपाईँ र मलाई डिस्ट्र्याक्ट गर्दैछन्। अहिलेको परिस्थिति, विशेष गरी हामी धेरै पटक परिस्थिति र अवस्थाले गर्दाखेरि हामी शिथिल हुन्छौँ। परिस्थिति र अवस्थाले हामीलाई उचाल्दै पछार्दै गर्दछ। अनि आज परमेश्वर चाहिँ हामीलाई परिस्थिति र अवस्थालाई होइन, तर त्योभन्दा माथि हुनुभएको परमेश्वरलाई हेरेर आफ्नो हृदयलाई सुरक्षित राख्नको लागि प्रभु हामीलाई आह्वान गर्नुहुन्छ। अनि म केही कुराहरू तपाईँलाई बताउँछु। हामीले हृदयलाई, सोलोमनले किन हृदयलाई सुरक्षित राख्नुपर्छ भनेर भन्नुभयो होला है। यो हृदयलाई सुरक्षा राख्नु किन आवश्यक छ भन्ने कुरा चाहिँ म पहिले बताउन चाहन्छु। आले दाइले मेरो आवाज राम्रोसँग सुन्नुभयो भने हात उठाउनुहोस्। राम्रो भयो। पहिलो कुरा चाहिँ किन हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ, पहिलो कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ किनकि यो एकदमै महत्त्वपूर्ण छ। किनभने मानिसले महत्त्वहीन ठानेका कुराहरूलाई सुरक्षा दिँदैन। जहिले पनि महत्त्वपूर्ण कुराहरूलाई मात्र रेखभाल गरिन्छ अनि सुरक्षा दिइन्छ। अनि मानिसको पनि त्यही हो, महत्त्वपूर्ण ठानिएका मानिसहरूलाई सेक्युरिटी गार्ड दिइन्छ है, अनि बडीगार्ड दिइन्छ। जो मानिसलाई महत्त्वपूर्ण ठानिएको हुन्छ ती मानिसको निम्ति सुरक्षा गार्डहरू खटाइएका हुन्छन्। अनि सर्वसाधारण मानिसहरू खुलम खुला हिँड्छन्, उनीहरूलाई गार्ड दिइएको हुँदैन, उनीहरूको सुरक्षा गरिँदैन। अनि महत्त्व नठानेका कुराहरूलाई हामी त्यत्तिकै छोडिदिन्छौँ। जस्तो उदाहरणको लागि हाम्रो यहाँ चाहिँ, हाम्रो मण्डली जहाँ हामी बस्छौँ, यहाँ चाहिँ प्रत्येक हप्ताको सोमबार, बुधबार र शुक्रबार चाहिँ फोहोर फाल्ने दिन छ है। यहाँ चाहिँ फोहोर फाल्ने दिन तोकिएको छ। अनि हामी बसेको ठाउँमा सोमबार बेलुका 8 बजेसम्ममा हामी फोहोर फाल्न सक्छौँ, अनि बुधबार फाल्न सक्छौँ, अनि त्यसपछि शुक्रबार फाल्न सक्छौँ। अनि त्यो फोहोरको निम्ति हामी के गर्छौँ भने सबै फोहोरहरू घरमा हामी जम्मा गरेर राख्छौँ, प्लास्टिकमा पोको पार्छौँ, अनि त्यसपछि लगेर बाहिर जब हामी फोहोर फाल्छौँ अनि त्यो चाहिँ दिनभरि त्यहीँ हुन्छ, रातभरि त्यहीँ हुन्छ, कसैले पनि त्यसको केही वास्ता गर्दैन। कसैले त्यहाँ फोहोरलाई सुरक्षा गार्ड राखेर त्यसको सेक्युरिटी त्यहाँ गरिँदैन है, किनभने त्यो चाहिँ फाल्ने कुरा हो, त्यो महत्त्वपूर्ण होइन। त्यसकारण त्यसलाई हामी फाल्दाखेरि कसैले त्यसको वास्ता गर्दैन। तर हामीले महत्त्व दिएका कुराहरू जब हामीसँग छ भने हामी घरभित्र पनि, आफ्नै घरभित्र पनि अझ त्यो लकरमा हामी तालचा लगाएर, हामी साँचो लगाएर त्यसलाई एकदमै बन्दिलो गरी सुरक्षित साथ हामी राख्दछौँ। अनि आज सोलोमनले बाइबलमा हामीलाई के भन्दछन् भनेदेखि हामीले हाम्रो हृदयलाई सुरक्षा राख्नुपर्छ, हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ। किनभने हाम्रो हृदय चाहिँ हाम्रो परिचय हो, अनि यो चाहिँ हाम्रो जीवनको केन्द्र हो। यसैमा हाम्रा सबै सपनाहरू, हाम्रा चाहनाहरू बास गर्छन्। अनि यसैद्वारा हामी परमेश्वर र मानिससँग हामी कनेक्सन गर्दछौँ। यसैबाट हृदयद्वारा नै हामी परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित गर्छौँ अनि हृदयद्वारा नै हामी मानिसहरूसँग हाम्रो सम्बन्धलाई स्थापित गर्दछौँ। अनि त्यसकारण यदि हाम्रो हृदय चाहिँ हाम्रो शरीरको केन्द्र मात्रै नभएर यो चाहिँ हाम्रो आत्माको पनि केन्द्र हो। हाम्रो हृदयको सुरक्षा गरिएन भने यसले हाम्रो शरीरलाई मात्र होइन, हाम्रो प्राण आत्मालाई पनि यसले ठुलो हानि पुर्याउँछ। त्यसैले सोलोमन भन्दछन् सबैभन्दा बढी चाहिँ आफ्नो हृदयको सुरक्षा गर। अरू सबै कुरा पनि सुरक्षा गर्नुपर्छ। हाम्रा शरीरका सबै अङ्गहरू चाहिँ हामीले सुरक्षा गर्नुपर्छ, महत्त्वका छन्, तर चाहिँ सबैभन्दा बढी चाहिँ हृदयको सुरक्षा गर भनेर सोलोमनले भन्दछन्। अनि दोस्रो कुरा मैले भने पहिलो कुरा यसलाई सुरक्षा दिनुपर्ने कारण चाहिँ यो महत्त्वपूर्ण छ। दोस्रो कुरा चाहिँ हामीले गर्ने हरेक क्रियाकलापको केन्द्र चाहिँ हृदय हो है। दोस्रो कुरा हामीले यसलाई सुरक्षित राख्नुपर्ने कारण चाहिँ हामीले गर्ने हरेक क्रियाकलापको केन्द्र चाहिँ हाम्रो हृदय हो। सोलोमन भन्छन् कि यो जीवनको मूल हो। अर्को अर्थमा भन्नुपर्दा हाम्रो जीवनमा हामीले गर्ने हरेक क्रियाकलाप चाहिँ हृदयबाट सुरु हुन्छ। हाम्रो हृदयबाट नै हाम्रा सोच, हाम्रा शब्द र हाम्रा काम कर्महरू चाहिँ उम्लिएर अथवा उर्लिएर आउँदछन्। हाम्रो गाउँमा एउटा उदाहरण भन्नु पर्यो, हाम्रो गाउँमा पानी ल्याउनको लागि हामीले धेरै माथि खोलाबाट जहाँ मूल निस्केको मूल छ त्यहाँबाट हामी इनार के त्यहाँ हामी चाहिँ ट्याङ्की बनाएर अनि ट्याङ्कीमा पाइप जोडेर एकदमै लामो बाटोभरि हामी पाइप बिछ्याएर चाहिँ हामीले पानी लिएर आउँथ्यौँ। अनि कहिलेकाहीँ पानी धमिलो, धारामा पानी धमिलो आउँथ्यो अनि धमिलो किन आयो भन्ने कुरा चाहिँ पत्ता लगाउनलाई माथि मूलमा जानु पर्थ्यो। अनि जब हामी माथि मूलमा जान्थ्यौँ, मूलमा जाँदाखेरि कहिलेकाहीँ भैँसी आल बसेको भेटिन्थ्यो है। हाम्रो पानीको मूलमा भैँसी आल बसेको भेटिन्थ्यो। अनि त्यसपछि हामीले भैँसी लखेटेर अनि त्यहाँ कुरेर फेरि त्यहाँ कतै मिलाएर चाहिँ पानी फेरि त्यो मूलबाट सफा पानी हाल्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ हामी जाँदाखेरि त्यो पानीको मूलको माथि खोलामा बच्चाहरू पौडी खेलिरहेको हुन्थ्यो, अनि त्यो पौडी खेलेर तिनीहरूले धमिलो पारेको पानी चाहिँ हाम्रो धारामा पाइपमा बगेर आउँथ्यो। अनि सोलोमनले पनि भन्न खोजेको कुरा त्यही हो है, यदि मूलमा नै धमिल्याइयो भने, मूल धमिलो भयो भनेदेखि जति स्ट्यान्डर्ड पाइप बिछ्याए पनि पाइपमा बग्ने पानी चाहिँ मूलबाट आएको पानी भएको कारणले गर्दा सम्पूर्ण पाइपमा बग्ने पानी चाहिँ मूलबाट आएको पानी धमिलो छ भने सबै धमिलो पानी त्यसले लिएर आउँछ। अनि यदि मूलमा सफा शुद्ध पानी छ, त्यहाँ सफा सङ्लो पानी छ भनेदेखि पाइपले, चाहे त्यो प्लास्टिकको होस्, चाहे त्यो चाहिँ फलामको पाइप होस् अथवा रबरको पाइप होस्, जस्तो पाइप भए पनि त्यसले पानी चाहिँ सङ्लै पानी लिएर आउँछ। यहाँ सोलोमनले भन्न खोजेको कुरा त्यही हो, हाम्रो हृदय भित्र सफा छ भने, हाम्रो हृदय हामीले सफा साथ सुरक्षित राख्यौँ भने हाम्रो जीवनका हरेक क्षेत्रमा त्यसले बगाउने पानी चाहिँ त्यहाँबाट निस्के उम्लेको। सोलोमन भन्दछन् यो चाहिँ हृदय चाहिँ जीवनको मूल हो, त्यहाँबाट जीवनको पानी उर्लेर निस्किन्छ, त्यहाँबाट जीवनको पानी उम्लेर निस्कन्छ। यदि हामीले हाम्रो हृदयलाई सुरक्षित र स्वस्थ राखेनौँ भने यसले हाम्रो जीवनको हरेक क्षेत्रमा असर पार्छ। यसले हाम्रो परिवार, हाम्रो मित्रता, हाम्रो सेवकाई, हाम्रो चरित्र अनि हाम्रो सम्पूर्ण जीवनलाई नै यसले ठुलो चुनौती दिन सक्छ। यसै कारण सोलोमन भन्दछन् सबैभन्दा बढी, सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हृदयको सुरक्षा हुनुपर्छ। अनि हृदयलाई सुरक्षित गरिएन भनेदेखि यसले हाम्रा सम्पूर्ण कुराहरूलाई तहस नहस पार्न सक्छ। मैले भने तपाईँलाई पहिलो कारण चाहिँ यो महत्त्वपूर्ण छ, त्यसकारण यसलाई सुरक्षा दिनुपर्छ। दोस्रो कारण हाम्रा सम्पूर्ण क्रियाकलापको केन्द्र चाहिँ हृदय हो, त्यसकारण यसलाई सुरक्षा दिनुपर्छ। अनि तेस्रो कारण चाहिँ किनकि यो हाम्रो हृदय चाहिँ निरन्तर आक्रमणको निशाना हुँदछ। हाम्रो हृदय चाहिँ जहिले पनि आक्रमणको निशानामा पर्दछ। सोलोमन भन्दछन् आफ्नो हृदय सुरक्षित राख। यसको मतलब के भने हामी चाहिँ लडाइँको भूमिमा छौँ। हामीलाई जति बेला जताबाट पनि आक्रमण हुन सक्छ, जताबाट पनि हामीलाई हाम्रो हृदयमा आक्रमण हुन सक्छ। हामी विश्वासीहरू चाहिँ आत्मिक लडन्तमा छौँ भने हाम्रो एउटा शत्रु छ, त्यो चाहिँ दियाबलस हो, जसले जहिले पनि हाम्रो हानि र विनाशलाई खोज्दछ। अनि त्यसले चाहिँ परमेश्वरको मात्रै विरोध गर्दैन, तर परमेश्वरका जनहरूको पनि त्यसले विरोध गर्छ। अनि त्यसमा तपाईँ र म पनि पर्दछौँ। हामीले मानौँ नमानौँ, हामी जब ख्रीष्टमा आउँछौँ, ख्रीष्टमा आएको दिनदेखि नै हामी आत्मिक लडन्तमा रहेका हुन्छौँ, हामी आत्मिकी रणभूमिमा हुन्छौँ। अनि हामी जहिले पनि आत्मिकी अट्याक अथवा आक्रमणको खतरामा हुन्छौँ। अनि अहिलेसम्म मैले तपाईँलाई तीनवटा कारण बताएँ हामीले किन हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ भन्ने। तर अब यसलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा पनि बुझ्नु आवश्यक छ है। किन भन्ने मात्रै थाहा भएर भएन कि हामीले हाम्रो हृदयलाई कसरी सुरक्षित राख्ने, यो पनि एकदमै महत्त्वपूर्ण कुरा। जब हामी हितोपदेश आजको वचनखण्ड 4:23 हेर्दछौँ, त्यसको अगाडि र पछाडिका पदहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो चाहिँ बीचमा राखेर हेर्दाखेरि असल हुन्छ होला। 20 पददेखि 27 पदसम्म हामी हेऱ्यौँ भने त्यसको केन्द्र अथवा त्यसको चुरो चाहिँ हामी 23 पदलाई पाउँदछौँ। 20 देखि 27सम्म म पढ्दछु 4 अध्यायको। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्र रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख। आमेन। हृदयलाई सुरक्षित राख्न हाम्रो हृदय परमेश्वरको वचनले भर्नुपर्छ। यहाँ चाहिँ सुरक्षित राख्नको लागि पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ भने, यो चाहिँ पहिलो पनि त्यही हो, दोस्रो पनि त्यही हो, तेस्रो पनि त्यही हो, अनि सुरु पनि त्यही हो, अन्तिम पनि त्यही हो। एउटै मात्रै हृदयलाई सुरक्षित राख्ने एउटै मात्रै माध्यम चाहिँ के हो भने परमेश्वरको वचनले हाम्रो हृदय भर्नुपर्छ। अर्को विकल्प छैन। मेरो आफ्नै भाइले मलाई एकचोटि कोरियामा काम गर्न आउनु पर्यो भन्ने प्रस्ताव राखे। अनि मैले उसलाई भने कोरियामा काम गर्न आउनको लागि एउटा बाटो छ, त्यो चाहिँ के हो भने कोरियन भाषा पढ्ने, जाँच दिने, पास हुने, छनौटमा पर्यो भनेदेखि आउने, इपिएसबाट यताबाट साउले पठाएको लेबर कन्ट्र्याक्टमा साइन गरेर आउने। अनि मेरो भाइले दिएको जवाफ चाहिँ मलाई कोरिया आउन मन छ, मलाई काम गर्न मन छ, कोरियामा पैसा कमाउन मन छ, तर मलाई भाषा पढेर पास गरेर मलाई त्यो प्रोसेसमा जान चाहिँ मन छैन। अनि मैले भने त्यसो भए त कोरियामा काम गर्न आउँदैनस्, त्योभन्दा बाहेक कोरियामा काम गर्न आउने नर्मल्ली त्योभन्दा बाहेक अर्को विकल्प छैन। अब रेस्टुरेन्टका साहुहरूलाई पहिल्यै पैसा उल्टो तिरेर, हैन, उल्टो पैसा साहुबाट काम गरे बापत तलब लिने होइन, उल्टो पहिल्यै 6-7 लाख तिरेर अनि कुकको लाइसेन्स भएकाहरू चाहिँ धेरै आउँछन्, अनि आएर पनि पैसा चाहिँ राम्रोसँग कमाउँदैनन्। तर चाहिँ मैले उसलाई दिएको बाटो चाहिँ उसलाई मन परेन, अनि त्यो भएर अहिलेसम्म ऊ आएको छैन। अब उमेरले पनि उसले भ्याउँदैन, सायद अब आउँदैन होला। अनि हामी के खोज्छौँ भने हामीलाई हरेक कुराहरू गर्न मन लाग्छ, तर त्यसको जुन उपाय हामीले अपनाउनु पर्ने बाटो चाहिँ हामीलाई मन पर्दैन। अनि हामी के भन्छौँ, त्योभन्दा अर्को बाटो छैन। मेरो छोरीलाई मैले एउटा शर्त राखेँ, उसले मलाई मोबाइल किनिदिनु भन्ने शर्त उसले भनेको थियो। मैले उसलाई राखेको शर्त चाहिँ जुन दिन त इङ्ग्लिस राम्रोसँग सिकेर मसँग इङ्ग्लिसमा दोहोरो बात गर्ने हुन्छ त्यो दिनमा म तँलाई किनिदिन्छु। चाहे त्यो चाहिँ त 15 वर्ष पुगेपछि हुनसक्छ, त 20 वर्ष पुगुन्जेलसम्म हुनसक्छ, अथवा यसै पालि पनि हुनसक्छ, 3 महिनाभित्र पनि हुनसक्छ। तर चाहिँ तैँले इङ्ग्लिस राम्रोसँग सिकिस् भने अनि त्यति बेला म किनिदिन्छु भनेको। अनि मेरो छोरीले इङ्ग्लिस चाहिँ सिक्न मन नगर्ने, अनि उसले युट्युबमा 7 दिनमा इङ्ग्लिस फरर बोल्ने उपाय भन्ने खोज्दै रहेछ, हैन। अनि त्यो हेर्ने, अनि त्यो उपाय मात्रैले त हुँदैन, उपाय त्यहाँ के दिएको हुन्छ, तपाईँ चाहिँ दिनको यति घन्टा केही नगरिकन तपाईँ यो मात्रै गर्नु भने 7 दिनमा मास्टर हुनुहुन्छ। अनि उसलाई त्यो उपाय फेरि मन पर्यो, हैन। अनि इङ्ग्लिस छिट्टै सिक्ने उपाय उसले युट्युबमा सर्च गर्छ, अनि त्यसपछि उसले हेर्छ, अनि मेथड त त्यही हो। हामीलाई थाहा छ कि जति जति हामीले युट्युबमा सर्च गरे पनि, इन्टरनेटमा जति सर्च गरे पनि इङ्ग्लिस सिक्नको लागि, के अरे इङ्ग्लिस बोल्नको लागि हामीले इङ्ग्लिस सिक्नुपर्छ। अनि मेरो छोरीको चाहना चाहिँ के भने ऊ सिक्नु चाहिँ नपरोस्, तर बोल्न चाहिँ फरर कसरी सकिन्छ, ऊ अहिलेसम्म त्यही उपाय उसले खोजिराखेकी छ। अनि उसले अहिलेसम्म त्यो उपाय पत्ता लागेको छैन, किनभने त्यो इङ्ग्लिस बोल्नको लागि इङ्ग्लिस चाहिँ सिक्नै पर्छ।
अर्को उपाय छैन। अनि मैले तपाईँलाई भनेको चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्ने एउटै मात्रै अल्टिमेट उपाय के भने परमेश्वरको वचनद्वारा मात्रै हो। त्योभन्दा बाहेक अर्को विकल्प छैन। विश्वासीहरू के भन्नुहुन्छ भने मलाई आत्मिक जीवन जिउनु छ, म परिपक्व हुनु छ, म प्रभुमा बढ्न चाहन्छु, म एकदमै प्रभुको निम्ति जिउन चाहन्छु, साँच्चै समर्पित भएर जिउन चाहन्छु, तर मलाई वचन पढ्न चाहिँ मन छैन। मलाई वचन पढ्न चाहिँ नभन्नुहोस्, वचनको कुरा भन्दा बाहेक अरू कुराले मलाई प्रभुमा बलियो बनाउने उपाय केही दिनुहोस्। अनि कहिलेकाहीँ त एउटा इन्जेक्सनै पुरै के अरे बनाइदिउँ कि जस्तो लाग्छ होइन। के त्यस्तो भएदेखि इन्जेक्सन बनाएर सबै हाम्रो विश्वासीहरूलाई एक एकवटा इन्जेक्सन वर्षको एउटा हानेर चाहिँ त्यो वर्षको बाइबल रिडिङ प्लान पनि सिद्ध्याउने होइन, अनि त्यो वर्षको सबै आत्मिकी तालिमहरू चाहिँ पुरै एउटा इन्जेक्सनले गर्ने खालको चाहिँ त्यो त कोरोनाको इन्जेक्सन भन्दा पनि कडा हुन्थ्यो होला है। त्यो भयो भनेदेखि त कति डिमान्ड हुन्थ्यो होला है, कति डिमान्ड हुन्थ्यो होला। मान्छेले जति दिएर नि किन्छ है, 4 महिनाको तलब तिर्नुपर्छ तपाईँले भने पनि त्यो इन्जेक्सन किनेर लाउँथ्यो होला विश्वासीहरूले। तर चाहिँ त्यो उपाय छैन। परमेश्वरले हाम्रो हृदयलाई सुरक्षित राख्ने एउटै मात्रै उपाय दिनुभएको चाहिँ परमेश्वरको वचनले हाम्रो हृदय भरिनुपर्छ। 23 भन्दा अगाडिका केही पदहरू म पढ्न चाहन्छु। अनि 13 पदमा 4:13 भनेको छ, अर्तीलाई समातिराख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। अनि 20 पदमा, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयमा राखी छोड। 20, 21, 22 पदमा हामी त्यो कुराहरू पाउँदछौँ है। यहाँ हामी के देख्न सक्छौँ भने हाम्रो हृदयलाई सुरक्षित राख्नु मात्र होइन कि ईश्वरीय अर्ती र वचनद्वारा हाम्रो हृदयलाई सुरक्षित राख्नु जरुरी हुन्छ। त्यति मात्र होइन कि परमेश्वरको अर्ती र उपदेश चाहिँ हाम्रो जीवन हो र जसले यसलाई भेट्टाउन सक्छ त्यसले जीवन भेट्टाउँछ। परमेश्वरको वचन जहाँ अर्ती, उपदेश र शिक्षा हामी पाउँदछौँ, त्यसलाई पाउने र त्यसलाई ग्रहण गर्ने, त्यसलाई पक्रनेले जीवन पक्रन्छ। पाप र मूर्खताले पूर्ण भएर भरिएको हृदयमा जीवनको मूल हुँदैन है। जीवनको मूल हृदयमा हुनलाई तपाईँ र मेरो हृदय परमेश्वरको वचनद्वारा उहाँको सत्यता र प्रेमले भरिएको हुनुपर्छ, तब मात्र हृदयबाट जीवनको मूल बग्न सक्छ। यसकारण हामीले परमेश्वरले उहाँको वचनद्वारा हाम्रो हृदयमा राखिदिनु भएको सत्यता र पवित्रता आत्माको, उहाँको वचनद्वारा हाम्रो हृदयमा राखिदिनु भएको सत्यता र पवित्र आत्माको प्रेरणामा बाइबलीय शिक्षाले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्ने हुन्छ। आमेन भन्नुभयो भने हात उठाउनुहोस्। अब यस्तै छ सिस्टम, के गर्ने? हाम्रो अहिलेको चलन यस्तै छ है, हात उठाउने चलन, माफ गर्नु होला। आज धेरै विश्वासीहरूको समस्या के छ भनेदेखि हामी हाम्रो हृदयलाई सुरक्षित राख्न चाहन्छौँ, केबाट भने बाहिरबाट पुरै सुरक्षा गार्ड राखेर त्यहाँभित्र परमेश्वरको वचन नपसोस्, परमेश्वरको शिक्षा त्यहाँभित्र नआओस्। सुरक्षा चाहिँ हामीले हृदयलाई गर्छौँ, तर चाहिँ एन्टी वचन राखेर हैन, कुनै पनि हालतमा। अनि आजभोलि त वचन मण्डलीमा बस्दाखेरि पनि विश्वासी आज पास्टरले भनेको कुरामा कुन कुरा चाहिँ स्वीकार नगर्ने, कुन कुराको चाहिँ प्रतिवाद गर्ने भनेर विश्वासीहरू बस्न चाहन्छ है। आज परमेश्वर के बोल्नुहुन्छ अनि त्यो वचनलाई ग्रहण गरेर त्यो वचन लिएर म प्रभुमा कसरी जिउने भन्ने कुरा भन्दा नि आज कहाँनिर यो बुढाले चाहिँ कहाँनिर गल्ती बोल्छ, ट्याक्कै समात्न पाएथेँ म पक्रिन्थेँ भनेर सुरुदेखि अन्तिमसम्म कहाँनिर चाहिँ मिस्टेक गर्छ भनेर चाहिँ खोज्नलाई विश्वासी बस्छन् रे आज। अनि त्यो गाह्रो कुरा हो है, गाह्रो कुरा हो। तर हामीले यदि परमेश्वरको वचनद्वारा चाहिँ वचनले भरेर हृदयलाई सुरक्षित राख्ने होइन, तर वचनभित्र छिर्न नदिने गरी ढोकामा सुरक्षा गार्ड राख्यौँ भनेदेखि हाम्रो जीवन चाहिँ उल्टो हुन्छ। भजन सङ्ग्रह 14:1 यसरी लेखिएको छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही छैन जसले असल गर्दछ। जब हाम्रो हृदयभित्र मूर्खता र झुट बास गर्छ तब हाम्रो जीवन पाप स्वभावले भरिन्छ, पाप स्वभावले भरिन्छ। भजन सङ्ग्रह 119:9-11 दाउदले यसरी लेख्नुहुन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भएर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। 11 पदमा भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु। सुरक्षित। हामीले सम्पूर्ण बाइबलभरि नै हेर्छौँ भने हृदयलाई सुरक्षित राख्ने कुराले परमेश्वरको वचनमा रहेर होसियारीपूर्वक बुद्धिमत्ता भएर जिउनु भन्ने अर्थ दिन्छ। अनि त्योभन्दा बाहेक अर्को कुनै तरिका अनि अर्को कुनै विकल्प छैन। अनि हाम्रो हृदयको सुरक्षा गर्नु भन्नाले के पनि बुझिन्छ भने हाम्रो पुराना स्वभाव अथवा संसारिक अभिलाषाहरूलाई मार्दै क्रिस्टमा नयाँ भएको हाम्रो स्वभावलाई पालन पोषण गर्ने, ताकि हाम्रो स्वभाव धार्मिकतामा बन्दै जान सकोस्। हाम्रा पुराना स्वभावहरू र पुराना शारीरिक अभिलाषाहरूलाई मार्दै हामीलाई क्रिस्टमा हामीले प्राप्त गरेको नयाँ स्वरूप र नयाँ जीवनलाई पालन पोषण गर्दै हामी उहाँमा बढ्दै जान्छौँ, ताकि हामी धार्मिकतामा बन्दै जान सकोस्। बाइबलभरि नै हामी के कुरा देख्न सक्छौँ भने हाम्रो हृदय हाम्रो जीवनको चालचलनसँग प्रत्यक्ष सम्बन्धित छ। हाम्रो हृदयमा जे छ त्यसले हाम्रो जीवनलाई चलाउँदछ। जब हामी आजको वचन खण्डलाई हेर्दछौँ अनि हृदयलाई सुरक्षा, हाम्रो हृदयको सुरक्षाले हाम्रो बानी व्यवहार र चरित्रलाई पनि सुधार गर्छ र सुरक्षा दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। जब तपाईँ 24 देखि 27 पदसम्म हेर्नुहुन्छ, 24 पदले के भन्दछ भने कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस् भनेको छ। 25मा तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एकटक लाएर हेरोस् भनेको छ। 26 पद, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। 27मा भनेको छ दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख भनेको छ। अनि जब हामी 24 पदमा हेर्छौँ, यसले हाम्रो बोली वचनको सुरक्षा गर्ने कुराको चेतावनी दिँदछ। 25 पदमा हाम्रो आँखाको सुरक्षा गर्नुपर्ने चेतावनी हामी पाउँदछौँ। 26 पदमा बुद्धिमत्ता साथ हाम्रा पाइलाहरू चाल्नुपर्ने कुराको चेतावनी हामी पाउँछौँ भने 27 पदमा चाहिँ दुष्ट कुराबाट हाम्रा पाइलाहरू टाढै राख्दै जीवनका सबै चालचलनको सुरक्षा गर्नुपर्ने चेतावनी हामी पाउँदछौँ। यसकारण जब हामी 4 अध्यायको 20 देखि 22 मा हेर्छौँ, यसले हाम्रो हृदयलाई, हाम्रो हृदयमा सत्यलाई धारण गर्नुपर्ने कुरा बताइएको छ। 4 अध्यायको 20 देखि 22 पदमा हाम्रो हृदयमा हामीले सत्यतालाई, परमेश्वरको वचनबाट सत्यलाई धारण गर्नुपर्ने कुरा बताइएको छ। अनि 23 पदमा हाम्रो हृदयको सुरक्षा गर्नुपर्ने कुरा, अनि त्यसपछि चाहिँ हाम्रा जीवनका सबै चालचलनमा होसियारी गर्नुपर्ने कुरा बताइएको छ। यदि हामी प्रभुका हौँ र हामी उहाँको निम्ति जिउन चाहन्छौँ भने हाम्रो जीवनका सबै चालचलनमा हामी यो प्रक्रियामा चल्नुपर्ने हुन्छ। हामीले परमेश्वरको वचनबाट सुरु गरेर त्यसलाई हाम्रो जीवनमा धारण गरेर हामी परमेश्वरलाई महिमा दिने जीवन जिउन सक्छौँ। हामीभित्र के छ भन्ने कुराको आधारमा त्यो कुरा हाम्रो बाहिर निस्किन्छ है। हामीभित्र के छ त्यसले चाहिँ हाम्रो जीवनलाई निर्धारण गरेको हुन्छ। अर्को अर्थमा भन्नुपर्दा हाम्रो हृदयको स्वस्थताले हाम्रो चरित्रको स्वस्थतालाई निर्धारण गर्छ। हाम्रो हृदय स्वस्थ छ भने हाम्रो चरित्र स्वस्थ हुन्छ। त्यसैले प्रभु येशूले लुका 6 अध्यायको 45 के भन्नुभयो भने असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। मैले बेला बेलामा भन्ने एउटा कुरा छ, हामी बोल्ने बेलामा एकदमै छाडा बोलिदिन्छौँ, एकदमै मान्छेलाई प्याच्चै यस्तो घोच्ने गरी बोलिदिन्छौँ, अनि त्यसपछि मान्छेले के भन्छ भने मेरो मुख मात्रै छुच्चो, मेरो दिल त एकदमै सफा छ। बाइबलले त्यसलाई एकदमै झुटो प्रमाणित गर्छ है। आज यहाँ तपाईँ प्रभु येशूले भन्नुभएको, मान्छेले आफ्नो हृदयको भण्डारबाट होइन, उसको हृदयको असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक निकाल्छ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्किन्छ। अनि त्यो चाहिँ बोली वचनको कुरा गरेको। मेरो मुख मात्रै छुचो तर हृदय चाहिँ सफा, त्यो कसको सिद्धान्त हो मलाई थाहा भएन, तर प्रभु येशूको सिद्धान्तमा त्यो पर्दैन। हाम्रो मुखबाट छुचो बोली निस्कन्छ भने हृदयभित्र छुचो कुराले भरिएको छ भने है। हाम्रो हृदयले, हाम्रो मुखले चाहिँ अभद्र कुराहरू निकाल्दछ भने हृदयमा भद्र कुरा हुँदैन, किनभने भण्डारमा भएको कुरा मात्रै बाहिर निकाल्न मिल्छ। अनि प्रभु येशू भन्नुहुन्छ हाम्रो हृदयले जे कुराले भरिएको छ मुखबाट त्यही कुरा निस्कन्छ। अनि यदि हामीले हाम्रो जीवनका सबै चालचलन, हाम्रा नैतिक, हाम्रा सबै कुराहरूलाई सुरक्षित राख्ने हो भनेदेखि हाम्रो हृदय सबैभन्दा पहिले सुरक्षित हुनु पर्यो। अनि त्यो चाहिँ परमेश्वरको वचनले भरेर नै हो। त्यसैले हृदयको सुरक्षा गर्नु भनेको येशू ख्रीष्टमा हाम्रो पहिचान र हाम्रो अस्तित्वको सुरक्षा गर्नु। हृदयको सुरक्षाले के अर्थ जनाउँछ भने येशू ख्रीष्टमा हाम्रो पहिचान र हाम्रो अस्तित्वको सुरक्षा गर्नु हो। बाइबलले के भन्दछ? बाइबलले के भन्छ भने हृदय चाहिँ साँचो म हो, अथवा म को हुँ भन्ने कुरा चाहिँ मेरो हृदयमा हुन्छ। हृदयमा नै हाम्रो पहिचान रहेको हुन्छ। र त्यसैले सोलोमन राजाले हितोपदेश 27:19 के भनेका छन् भने पानीमा अनुहार प्रतिबिम्बित भए चाहिँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। अथवा ऐनामा हामीले अनुहार हेरे जस्तो गरेर ऐनामा हाम्रो अनुहार देखिन्छ, त्यसै गरी हाम्रो हृदयमा म को हुँ भन्ने कुरा चाहिँ हाम्रो हृदयले प्रतिबिम्बित गर्दछ। अनि बाहिरबाट अरूले नदेखे पनि म को हुँ भन्ने कुराको पहिचान चाहिँ तपाईँ र मैले आफ्नो हृदयलाई केलाएर हेऱ्यौँ भने हामी थाहा पाउँछौँ। अनि परमेश्वरले जब हाम्रो हृदयलाई हेर्नुहुन्छ, अनि त्यही भएर यसै आगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको कुरा के भनेदेखि यी मानिसहरू ओठले मात्रै मेरो आदर गर्छन्, तर यिनीहरूको हृदय चाहिँ मतिर छैन। प्रभु चाहिँ हृदय हेर्नुहुन्छ अनि हृदय के कुराले भरिएको छ त्यसको आधारमा प्रभुले हाम्रो मूल्याङ्कन गर्नुहुन्छ। त्यसैले हृदयको सुरक्षा गर्नु भनेको ख्रीष्टमा हाम्रो पहिचान र चिनारीको सुरक्षा गर्नु अनि हाम्रो गवाईको सुरक्षा गर्नु, हाम्रो गवाईलाई सुरक्षित राख्नु। दोस्रो कोरिन्थी 5:17 पावल भन्छन् कि यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हामी अब पुरानो स्वभावमा छैनौँ, तर पनि त्यो पुरानो स्वभावले हाम्रो शरीर हाम्रो पुरै जीवनमा नियन्त्रण गर्ने मौका चाहिँ खोजिरहेको हुन्छ। ख्रीष्टले हामीलाई नयाँ बनाउनु भएको छ, हामी ख्रीष्टमा नयाँ भएका छौँ, तर हाम्रो पाप स्वभावको जुन चरित्र छ, हाम्रो शरीरले जहिले पनि हामीलाई वशमा राख्न खोज्छ। त्यसैले एफिसीको पत्रमा पावल भन्नुहुन्छ 4:20-24 तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वास्तवमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। तपाईहरु सामसङ स्टिल कम्पनी एकदमै धैर्य गरेर बस्नुहोस् है,
भिडियोमा देखिन्छ।
कडा आयो नि है।
ए उता।
जब हामी हाम्रो हृदयलाई सुरक्षा गर्दछौँ तब मात्र हामी परमेश्वरको निम्ति जिउन सक्छौँ। जब हामी हाम्रो पुरानो म र मेरो स्वभावलाई फालेर नयाँ म भएर जिउन थाल्छौँ तब मात्र परमेश्वरको पवित्रतामा हामी जिउन सक्छौँ। हामीले हाम्रो हृदयलाई सधैँभरि हाम्रो शरीर, संसार र शैतानको आक्रमणबाट सधैँ हामीले सुरक्षित राख्नुपर्छ। तीनवटा हाम्रा दुश्मन छन्, मुख्य दुश्मन हाम्रा तीनवटा छन्, तीनवटा स हुन्। एउटा चाहिँ हाम्रो शरीर नै हाम्रो दुश्मन हो, अनि एउटा संसार हो, अनि एउटा शैतान हो। यी तीनवटा सले जहिले पनि हामी माथि आक्रमण गर्छन् र हामी सधैँ यिनीहरूसँगको सङ्घर्षमा विजय हुनको लागि, यिनीहरूको आक्रमणबाट बच्नको लागि परमेश्वरको वचनमा हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। सबैभन्दा बढी अहिलेको जस्तो परिस्थितिमा हामी एकदमै हाम्रो हृदयलाई प्रभुमा सुरक्षा गर्नु आवश्यक छ।
यो समयमा विश्वासीहरूको लागि मात्रै होइन, तर हामी सेवकहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण अवस्था हो। किनभने विश्वासीहरू सङ्गति विहीन भएर बस्दै गर्दाखेरि विभिन्न संसारको सङ्गत वरिपरिको कुराहरूले हामीलाई भ्रष्टतातिर लछार्न सक्छ। अनि यो समयमा मण्डलीको अगुवाहरूलाई पनि धेरै कुराहरूले चाहिँ परीक्षित पार्न सक्ने कुरा के हो भनेदेखि यी दिनहरूमा प्रत्येक मण्डलीहरूमा भेटी खतरकै घटेको छ। यो एएमआई को कुरा मैले गर्दै छुइनँ, तर संसारभरि नै यसले कोरोनाको कारणबाट जब हामी अफलाइन सङ्गति, हामी एक ठाउँमा भेला भएर आराधना सेवा गर्न छोडेका छौँ, त्यो पाएका छैनौँ। अधिकांश विश्वासीले मण्डलीमा भेटी दिन छोडेको छ। दशांश भेटीको कुरा छोडिदिनुहोस्, आराधना साप्ताहिक भेटी, दशांश भेटी, हरेक किसिमका भेटीहरू चाहिँ दिन धेरै विश्वासीले छोडेका छन्। अधिकांश विश्वासीहरूले मण्डलीमा आफ्नो ठाउँमा भेटीहरू तयार गरेर भेटी जम्मा गरेर मण्डलीमा पठाउनुहुन्छ। तर यो समयमा धेरै विश्वासीहरूको हृदयमा यो कुरा बिस्तारा बिस्तारा दुश्मनले अनि यो कुरा हालिदिएको छ कि तैँले भेटी किन दिने। अब विश्वासीहरू बिस्तारा बिस्तारा होइन भेटी नदिँदा हुन्छ भनेर चाहिँ कसले सिकाउँछ हो, त्यस्ता पास्टरलाई खोज्न थाले होइन। दशांश दिनु पर्दैन भन्ने शिक्षा दिने मान्छेहरू चाहिँ खोज्न थालेको छ विश्वासीहरूले। अनि अब विश्वासीहरू मण्डलीमा बिस्तारा बिस्तारा चाहिँ होइन यो दशांश चाहिँ वास्तवमा दिनु नपर्ने कुरा हो भनेर शिक्षा दिनलाई जोरदारसँग एकअर्कामा मिलेमतो गर्ने कुराहरू गर्न थालेका छन्। प्रभुलाई धन्यवाद होस्, हाम्रो मण्डलीमा त्यो समस्या छैन, तर धेरै मण्डलीहरूमा अहिले यो समस्या देखियो, जसको कारणले गर्दाखेरि मण्डलीमा सेवकहरूलाई पनि अहिले आर्थिक बोझले गर्दाखेरि हृदय चाहिँ असुरक्षित भएको पाइएको छ। अहिले अमेरिकाको न्युयोर्क टाइमले चाहिँ केही हप्ता अगाडि मात्रै लेखेको न्युज रिपोर्टमा अधिकांश सेवकहरू चाहिँ यदि चर्चको मिनिस्टरहरू सेवकहरू यदि अनुकूल मिल्यो र यदि पाइन्छ भनेदेखि सेवकाई छोडेर अरू कुनै पेसा अपनाउन पनि पाए हुन्थ्यो भन्ने चाहिँ वैकल्पिक त्यो पेसा चाहिँ खोज्न थालेका छन् भन्ने रिपोर्ट चाहिँ निस्किएको थियो। अनि त्यो चाहिँ के हो भनेदेखि अहिले अगुवाहरूको हृदय पनि सुरक्षित छैन, हल्लिएको छ, परिस्थितिले हल्लिएको छ। नि मानिसहरू अगुवाहरू पनि पैसा मण्डलीमा पैसा छ कि छैन भन्ने आधारमा सेवकाई गर्ने कि नगर्ने भन्ने अवस्थामा पुगेको, यो चाहिँ दुःखको कुरा। अनि यसले के जनाउँछ भने तपाईँ र मेरो अगुवाहरूको भरोसा चाहिँ परमेश्वर होइन तर विश्वासीले ल्याएको भेटीमा भएको छ। अनि यो दुःखको कुरा हो। हाम्रो यदि वचनबाट हाम्रो हृदय सुरक्षित छ भनेदेखि परमप्रभु जसले बोलाउनु भयो, जसले एलियालाई ओडारमा गएर बस्दाखेरि काग पठाएर मासु र रोटी पानी खुवाउनु भयो, त्यही परमेश्वरले उहाँको सेवकाईमा बोलाएका सेवकहरूलाई खुवाउनुहुन्छ। अनि तपाईँ र म विश्वासीहरूको लागि पनि परमेश्वरलाई दिन पाउनु, हाम्रो कमाई हामीलाई परमेश्वरले कमाउन सक्ने योग्यको बनाएर परमेश्वरलाई दिन सक्ने, हामीहरू परमेश्वरलाई भेटी अर्पण गर्न सक्ने हुन पाउनु चाहिँ हाम्रो निम्ति ठुलो आशिषको कुरा हो। परमेश्वरलाई तपाईँ र मेरो रुपियाँ पैसामा आँखा लाग्दैन, परमेश्वरले हाम्रो रुपियाँ पैसामा आँखा लाउनुहुन्न। तर तपाईँले र हामीले दिएर परमेश्वर धनी हुने र हामीले नदिएर परमेश्वर कंगाल गरिब हुने होइन। सुन चाँदी धन दौलत तपाईँ र मेरो हाम्रा भनेर हामीले थुपारेका सबै कुराको मालिक पनि परमेश्वरै हुनुहुन्छ नि। कति विश्वासले त यसो भन्छ, मेरो त सारा कुरा परमेश्वरकै हो, मेरो जीवन, मेरो धन दौलत सबै ब्याङ्क ब्यालेन्स सबै परमेश्वरको भएपछि मैले के छुट्याएर दिनु पर्यो, सबै त उहाँकै हो म अब भनेर चाहिँ पुरै होइन सरेन्डर, सबै परमेश्वरको हो, त्यस कारण परमेश्वरलाई नि मैले दिएको छु, अनि मलाई यसो अलिअलि चलाउने मात्रै मैले भने मालिक चाहिँ आफै, होइन सबै परमेश्वरको हो, मालिक चाहिँ म। यस्तो कुराहरूबाट चाहिँ हामी छुटकारा पाउनुपर्छ है। प्रभु येशूले भन्नुभयो कैसरको जे हो त्यो कैसरलाई देऊ, परमेश्वरको जे हो त्यो परमेश्वरलाई देऊ। अनि कैसरको र परमेश्वरको छुट्याउनको लागि पनि परमेश्वरमा तपाईँ र मेरो हृदय सुरक्षित हुनुपर्छ। अनि तपाईँ मेरो हृदय वचनद्वारा सुरक्षित गरिनै पर्छ है। अनि यी दिनहरूमा अझ धेरै हाम्रो काम घटेको छ हैन, विश्वासीहरूको पनि व्यवसायमा असर परेको छ, काम घटेको छ, व्यापार व्यवसाय गर्नेहरूको व्यापार व्यवसाय ठप्प भएको छ, काम घटेको छ, तलब घटेको छ। नि यी सबै कुराहरूले विश्वासीहरूको जीवनमा पनि ठुलो असर पारेको छ नि। साथसाथै मण्डलीमा पनि यसले ठुलो असर पारेको छ नि। हामी प्रार्थना गरौँ परमेश्वरसँग कि परमेश्वरले हामीलाई यी सबै परिस्थितिमा सबैभन्दा बढी चाहिँ हाम्रो हृदय उहाँको वचनद्वारा सुरक्षित राख्नलाई, उहाँको वचनमा रहनलाई परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। र हामी प्रार्थना गरौँ, हामी एकअर्काको लागि पनि प्रार्थना गरौँ, हामी मण्डलीको, हामी अगुवाहरूको लागि प्रार्थना गरौँ, हामी विश्वासीहरूको लागि प्रार्थना गरौँ। हामी सबै परिस्थितिमा हाम्रो हृदयलाई सुरक्षित राख्न प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ अनि हामी लगत्तै प्रभु भोजमा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामीलाई दिनुभएको यो समयको लागि, हामीलाई दिनुभएको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु हाम्रा परमेश्वर, राजाहरूका तपाईँ राजा, प्रभुहरूका प्रभु, हामीलाई हरेक परिस्थितिमा सबैभन्दा बढी हाम्रो हृदयलाई सुरक्षित राख्नलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो सारा जीवनले, प्राणले, आत्माले, शरीरले हामी तपाईँलाई आदर गर्न सकौँ, हामी तपाईँलाई महिमा, हामी तपाईँलाई प्रशंसा, हामी तपाईँलाई चढाउन सकौँ। धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।